नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई एउटा यस्ता टेक्निकल भिडियो, ड्राइभिङ लाइसेन्स सम्बन्धी एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई थाहा छ, अहिले चाहिँ तपाईहरूलाई सूचना हेर्न केही अप्ठ्यारो भयो होला। भर्खरै यातायात व्यवस्था कार्यालयले उसको सूचना हेर्ने चाहिँ वेबसाइट चेन्ज गरेको छ। तपाईहरूलाई मैले सजिलो होस् भनेर पहिले एउटा युट्युबमा एउटा भिडियो पनि राखेको थिएँ। त्यो भिडियोमा तपाईहरूले चाहिँ हेर्दाखेरि अहिले चाहिँ सूचना तपाईहरूले भेट्टाउन सक्नु भएको छैन होला। हुन त त्यसबाट पनि सकिन्छ, सक्न त्यसबाट अलि अप्ठ्यारो छ। त्यस कारण अब सजिलैसँग तपाईँले यातायातको ट्रायलको कहिले परीक्षा हुन्छ, लिखित परीक्षाको नतिजा कहिले हुन्छ, त्यो बारेमा तपाईँले चाहिँ सजिलै चाहिँ पत्ता लगाउने एउटा नयाँ वेबसाइट यातायात कार्यालय कास्कीले चेन्ज गरेको रहेछ। यसमा तपाईँहरूलाई सजिलो होस् भनेर मैले तपाईँहरूलाई चाहिँ यो भिडियो राख्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, अब यसको लागि तपाईँलाई थाहा छ, तपाईँले मोबाइलको स्क्रिनमा गएर तपाईँले कुनै एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजरमा अब कुनै क्रोम ब्राउजर रोज्नुहोस् तपाईँले है। आदरणीय दर्शकवृन्द, मैले यही मेरोमा क्रोम ब्राउजर छ, तपाईँको कुनै ठाउँमा हुनसक्छ। त्यो क्रोम ब्राउजर तपाईँले खोज्नुहोस्। खोजिसकेपछि ल मैले खोलेँ है त। ल म यो पहिले खोलेको हुँदाखेरि म तपाईँलाई बताउन जान्छु। ल आदरणीय दर्शकवृन्द, अब तपाईँले यसमा के लेख्नुहोस् भने टी, मैले बिस्तारै भन्छु तपाईँले है। ल TMOLKASKI है, TMOLKASKI, मेरो पहिले युज गरेको हुँदाखेरि यो आएको हो, तपाईँको नआउन सक्छ है। TMOLKASKI अनि .gandaki.gov.np मलाई यो सर्च गर्नुहोस् है त। ल सर्च गर्नुभयो त, सर्च गर्नुहोस् त। यहाँ फेरि नेटले काम नगरेर मैले फेरि उस गर्छु है। TMOL मेरोमा आइसकेको छ। आदरणीय दर्शकवृन्द, तपाईँले यसलाई सर्च गर्नुहोला। ल नेटले काम गरेको छैन, नेटले काम नगरेको हुँदाखेरि TM यहाँ गुगलमा समस्या आएको छ। आदरणीय दर्शकवृन्द, TMOLKASKI Kaski .gandaki.gov.np मा जाने है। ल अब तपाईको यसरी वेबसाइटहरू खुल्छ है तपाईको है। ल हेर्नुहोस्, खोलिसकेपछि यस्तो सूचना राखेको छ है। ल तपाईँको ल म सूचना यी जुम गरेर देखाइन्छु। यी बायोमेट्रिक दर्ता कार्यालय सम्पर्क मिति, अफिस भिजिट डेट आदि सारिएको सूचना भनेर यहाँ सूचना राखेको छ। ल हेर्नुहोस् है, उपरोक्त सम्बन्धित कार्यालय सवारी चालक अनुमति प्राप्त वर्ग थप अनलाइन मार्फत आवेदन दिई मिति 81/9/10 गते बुधबार सम्पर्क मिति अफिस भिजिट डेट लिएका आवेदक उक्त दिनमा सार्वजनिक बिदा परेको हुँदा 81/9/14 गते आइतबार बायोमेट्रिक एवं दर्ता हुने के के भन्ने सूचना राखेको छ है तपाईँको। ल यो सूचना तपाईँले अब इन्टु गरिदिनुहोस्। ल इन्टु गर्दैछ, अब तपाईँ तल आउनुहोस्। ल तल आउनुहोस्, यहाँ लेखिएको छ लिखित परीक्षा सूचना भनेछ है। ल हेर्नुहोस्, यी वर्ग बी कार जीप भ्यानका लागि दर्ता भई रासो जम्मा गरी मिति 81/9/12 गते शुक्रबार लिखित परीक्षा हुने परीक्षार्थीको नामावली 4 दिन अगाडि भनेछ है। विभिन्न एके मोटरसाइकल स्कुटरका लागि दर्ता भई रासो जम्मा गरी मिति 81/9/11 गते बिहिबार लिखित परीक्षा हुने परीक्षार्थीको नामावली के के छ है। वर्ग ए के का यस्तै सूचनाहरू तपाईँले चाहिँ नि अब हेर्न सक्नुहुनेछ। सबै लिखित परीक्षाको सूचना। फेरि है तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ क्लिक गरिदिनुहोस् त, क्लिक गरिदिनु सबै लिखित परीक्षाको सूचना आउँछ है। आदरणीय दर्शकवृन्द, यहाँ क्लिक गरिदिनु भयो भने यहाँ सबै लिखित परीक्षाको सूचना। अब तपाईँले फेरि अब ट्रायल परीक्षाको सूचना, ट्रायल परीक्षा कहिले पर्छ तपाईँको भनेर हेर्नको लागि यहाँ क्लिक गर्नु होला है तपाईँले फेरि आदरणीय दर्शकवृन्द। अनि फेरि तपाईँले अब नतिजा, लिखितको नतिजा हेर्नु पर्यो भने हेर यहाँ क्लिक गर्नुहोस् है तपाईँले। बुझ्नुभयो नि, तपाईँको लिखित परीक्षा दिएको हुन्छ, लिखित शुक्रबार लिखितको नतिजा निस्कन्छ, त्यो नतिजा हेर्नको लागि यहाँ क्लिक गर्नुहोला। फेरि ट्रायल परीक्षा दिनको लागि हेर्नुहोला, सबै लिखित परीक्षाको सूचना हेर्न यहाँ क्लिक गर्नुहोला। यहाँ मैले स्पष्टसँग रातोले चाहिँ अङ्कित गर्दैछु नि यहाँ मैले तपाईँले। नतिजा हेर्न तल, ट्रायल परीक्षाको सूचना हेर्न तल, सबै लिखित परीक्षा हेर्न तल। ल अब मैले उदाहरणको लागि ल ट्रायलको सूचना हेर्न गएँ। ल तपाईँले कहाँ गर्नु, ट्रायल परीक्षा सूचनामा क्लिक गर्नु पर्यो। ल यी देखाइदियो। ल हेर्नुहोस्, मिति 81/9/7 देखि 81/9/9 गतेसम्म वर्ग थप नयाँ वर्ग थप बी कार जीप भ्यानका लागि दर्ता भई राजस्व बुझाएर लिखित परीक्षामा पास भएका मध्ये मिति 81/9/16 गते मङ्गलबार ट्रायल हुने परीक्षार्थीहरूको नामावली छ है। यहाँ फेरि 7 गतेदेखि 9 गतेसम्मको वर्ग बी कार जीप भ्यानको भनेको छ है। यी फेरि यस्तै गरी चाहिँ नि मिति 7 देखि 81/9/9 गतेसम्म वर्ग थप ए मोटरसाइकलको दर्ता भई राजस्व बुझाएर परीक्षामा पास भएका मध्ये 81/9/19 गते शुक्रबार ट्रायल हुने भनेको छ है। फेरि ल हेर्नुहोस्, 7 गतेदेखि 9 गतेसम्म बुझाएको ए मोटरसाइकलको यी फेरि यी 81/9/7 गतेदेखि 9 गतेसम्म वर्ग थप र नयाँ वर्ग के को स्कुटरको लागि राजस्व दर्जा बुझाएर लिखित परीक्षामा पास भएका मध्येको भनेर भनेको छ है यहाँ। आदरणीय दर्शकबिन, अब मैले चाहिँ मानौँ कुनै ठाउँमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने मैले चाहिँ यहाँ अब ल स्कुटरको हेर्न खोजेँ। ल 7 गतेदेखि 81/9/9 गतेसम्म वर्ग थप अथवा नयाँ वर्ग थप अथवा लिखित परीक्षा पास भएको होइन, त्यो बिचमा चाहिँ तिनीहरूको ट्रायल चाहिँ को नामावली हेर्नु पऱ्यो। यहाँ मैले चाहिँ क्लिक गरेँ। तपाईँले जहाँ पनि आफ्नो तपाईँ मोटरसाइकल हो मोटरसाइकलकोमा गर्नुहोस् है, तपाईँले मोटरसाइकलमा गर्नुहोस्। अब चाहिँ यी मोटरसाइकलमा यहाँ क्लिक गर्नुहोस्, यहाँ चाहिँ मैले स्कुटीको उस गरेँ होइन। त्यस्तै गरी अब फेरि मोटरसाइकलको नि यहीँ न छ होइन। आदरणीय दर्शकबिन, यसरी तपाईँले फेरि होइन जिपको चाहिँ गाडीको हो भने तपाईँले कहाँ गर्नु पऱ्यो, यी गाडीको यहाँ यी तपाईँ गाडीको हो भने तपाईँ जिप कार भ्यानको गर्ने भने हेर यहाँ क्लिक गर्नुहोस्। यी 1 दिन 2 दिन होइन, अनि अर्को चाहिँ नि यहाँ पनि ल हेर्नुहोस् है, यी जिप कार भ्यानको यहाँ क्लिक गर्ने, जहाँ यहाँ छोइदिए हुन्छ है। तपाईँले छोइदिए भने तपाईँको सूचना ठ्याक्कै आइहाल्छ। ल मैले उदाहरणको लागि मानौँ ल स्कुटीको गर्न गएँ है त। ल स्कुटीको सूचना हेर यहाँ क्लिक गरेर, ल क्लिक गर्नुहोस् त, तपाईँले क्लिक गरेर हेर्नुहोस् त। मैले भन्दा अगाडि ल मैले तपाईँलाई प्रतीक्षा गरेँ। ल क्लिक गर्नुहोस् त। ल मैले क्लिक गरिदिएँ। ल ल हेर्नुहोस्, नेटको कारण नेटको अहिले मेरो अहिले स्लो भएर ढिलो डाउनलोड हुँदैछ, तपाईँकोमा छिटै पनि हुनसक्छ। अहिले चाहिँ नेटले चाहिँ नेपालको नेट त्यही हो चाहिँ होइन, समस्या छ चाहिँ ढिलो ढिलो डाउनलोड हुँदैछ। ल हेर्नुहोस् होइन, यहाँ डाउनलोड भएर तपाईँको सूचना यहाँ ठ्याक्क देखाइन्छ। ल हेर्नुहोस् है, रिलोड भनेर भनेछ। ल हेर्नुहोस् होइन, तपाईँको यो नेटले काम नगरेपछि त्यस्तो हुन्छ, नेट स्लो चलेछ। ल कुनै पनि सूचना हेरौँ होइन, कति ढिलो डाउनलोड गर्छ होइन, नेटले काम गरेको छैन अहिले चाहिँ नि। आदरणीय दर्शकबिन, यस्तो आइरहन्छ है, this site can't be reach, र तपाईँले वेबसाइटहरू खोल्दा त्यस्तो आउँछ नि। यो नेटले काम नगरेर, सर्भरले काम नगरेर कहिलेकाहीँ नेपालको नेट सर्भर त्यस्तै हुन्छ कि यातायातको सर्भर त्यस्तै यस्तो आइरहन्छ है। तपाईँको नआउनु पनि सक्छ कहिलेकाहीँ फ्याट्ट पनि छिटो पनि खुल्छ त, तपाईँ नझुकिने होला।
नेटले काम नगरेर तपाईँको आदरणीय दर्शकबिन यो लोड ढिलो भइरहेछ।
मैले यसरी आएर यो जस्ता तस्तै राखेको, तपाईँलाई यसरी आएर तपाईँ अल्मलिनु खुल्दै खुलेन भन्ने लाग्छ भने कहिलेकाहीँ यस्तो हुन्छ, फेरि एकछिनपछि खुल्छ है। तपाईँको प्रयास गर्दै जानुहोस्, कहिलेकाहीँ त्यस्तो समस्या दिन्छ कि तपाईँले फेरि खुल्दै खुलेन, यो भिडियोमा के भनेको यो भनेको खुल्दै खुलेन भनेर भन्नु होला।
त्यो ठ्याक्कै देखाइहाल्छ है तपाईँको,
कहिलेकाहीँ यस्तो आउँछ, कहिलेकाहीँ नआउनु नि सक्छ।
खुलेर देखाउने हेर्नुहोस् त,
यी यस्तो आइरहन्छ कहिले, यो तपाईँलाई देखाएको तपाईँ नझुकिनु होला भनेर यस्तो आइरहन्छ तपाईँको, यस्तो नआओस् भनेर चाहिँ यस्तो तपाईँलाई समस्या नआओस् भने मैले जस्ता तस्तै राखिदिएको, मलाई पनि अहिले समस्या आइपरेछ।
सर्भरले काम गरेको छैन है यातायातको। यो कुरा के बुझ्नु पऱ्यो भने म तपाईँलाई अब म यसमा ल्याएर क्लिप ल्याएर जोडिदिन्छु। मैले सर्भरले अहिले काम गरेन मेरो, तपाईँले प्रतीक्षा गर्नु होला, म चाहिँ ल्याएर ठ्याक्क तपाईँलाई म यहाँ जोडिदिन्छु, केही समय प्रतीक्षा गर्नु होला।
तपाईँको एकछिनपछि फ्याट्टै खुल्छ चाहिँ है, ढुक्क भएर हेर्नुहोस् है, एकछिनपछि फट्ट खुल्छ। आदरणीय दर्शकबिन, तपाईँले नेटको कारणले अलिक ढिलो भएको थियो। यो गुगल क्रोममा मैले फेरि खोल्न गएँ, लिएर क्लिक गरेँ। मैले क्लिक गरेर मैले यहाँ डाउनलोड भइसकेको छ। फेरि ल TMOLKASKIGANDAKI.gov.np तपाईँको अघि नै भएको थियो, अघि नै हुनु पऱ्यो, नेटको कारणले ढिलो भएको हो। तपाईँलाई यहीँ चाहिँ अब क्लिक गरिदियो भने यो चाहिँ खुलिहाल्छ है तपाईँको। ल हेर्नुहोस्, यो चाहिँ नि समस्या आइराखेको छ। ल हेर्नुहोस्, अहिले त खुल्यो है। अब तपाईँले कहाँ क्लिक गर्ने, हे यहाँ क्लिक गर्नुहोस् कि यहाँ क्लिक गर्नुहोस् है।
यहाँ क्लिक गर्नुहोस्। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा क्लिक गर्नुहोस्। क्लिक गरिदिएँ मैले। क्लिक गरेपछि यस्तो आउँछ है, यस्तो सूचना आउँछ। तपाईँले हेर यहाँ चाहिँ अब इन्टुमा हानिदिनुहोस् है, इन्टु गरिदिनुहोस्, त्यहाँ इन्टु गरिदिनुहोस्। इन्टु गरिदिएपछि अघि नै हेरेको थिएँ नि यो सूचना त हामीले होइन। यी यहाँ जीप कारको दर्ता भई 12 शुक्रबार लिखित परीक्षा हुने कि के भनेको थिएँ नि अघि नै चाहिँ नेटले काम नगर्ने, मैले ट्रायल परीक्षा हेर्न खोजेको छु है। ल तपाईँले अघि नै पनि हेरेँ, ट्रायलमा हेरेँ, यहाँ सुन्नुहोस् त, सुन्नुहोस् है तपाईँले। ल छोएँ है मैले चाहिँ ल। ल मानौँ मैले अहिले चाहिँ नि ल के को अघि नै चाहिँ नेटले काम गरेको थिएन नि होइन, अहिले चाहिँ काम गर्छ कि ट्राई गर्दैछु है चाहिँ ल। ल अब चाहिँ बी कार जिप भ्यानको ट्रायल कहिले पर्दो रहेछ त भनेर हेरौँ है त। ल ल अहिले त काम गरेँ है, अहिले त तपाईँ यी हेर्नुहोस्, यी 16 गते मङ्गलबार ट्रायल हुने परीक्षार्थीको नामले हुने लास्टमा छ है तपाईँको। अनि तपाईँले के गर्नुहोस् भने हेर यहाँ चाहिँ, हेर यहाँ क्लिक गर्नुहोस् है, यी फाइल आएर यहाँ बसेछ है, यो डाउनलोड हुन्छ है तपाईँको। यहाँ हेर यहाँ क्लिक गर्नुहोस् त। ल यो फाइल हो है तपाईँको, यो सूचनाको फाइल, यहाँ क्लिक गर्नुहोस् है। ल तपाईँले, मैले प्रतीक्षा गरेर बसेको छु तपाईँलाई चाहिँ सजिलो होस् भनेर। ल क्लिक गर्नुहोस् त। ल ल क्लिक गर्नुहोस् त यहाँ। ल ल ल हेर्नुहोस् त, यी सूचना ठ्याक्कै आयो। ल अब तपाईँले हेर्नुहोस्, जुम गरेर यहाँ सूचना हेर्नुहोस्, के क्या सूचना तपाईँ कुन दिन परेछ, नाम, तपाईँको नाम, एप्लिकेसन आइडी आदि आदि। ल यहाँ सूचना यसरी सबै यसरी नै तपाईँले जीप कार भ्यानको, स्कुटीको, बाइकको, बाइक भनेको ए भयो, के भनेको स्कुटी भयो, बी भनेको त्यो भएन के अरे जीप कार भ्यान भयो। यसरी नै तपाईँले चाहिँ गराउन सक्नुहुनेछ होइन। यसरी तपाईँले सूचना हेर्न सक्नुहुनेछ। यस्तै गरी तपाईँले स्कुटीको पनि हेर्न सक्नुहुन्छ, अन्य सूचनाहरू फेरि लिखित परीक्षाको सूचना नै हेर्न, सबै लिखित परीक्षा भनेको थिएँ नि मैले, फेरि लिखित परीक्षाको नतिजा पनि त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है तपाईँले। आदरणीय दर्शकवृन्द, यसरी यो भिडियो हेरेर पक्कै पनि यहाँलाई चाहिँ सहयोग पुग्यो होला, किनभने भर्खरै गण्डकीको यातायात कार्यालयले यसो वेबसाइट परिवर्तन गरिदिएको हुँदा तपाईँलाई सजिलो होस् भनेर यो भिडियो राखेको मैले चाहिँ होइन, तुरुन्तै राखेको। यो भिडियो हेरेर ल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, नबिर्सनु होला है, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अनि तपाईँलाई यस्तै नयाँ छ सूचना अपडेट हुनसाथ तपाईँलाई मैले सूचना चाहिँ ल्याउने अवसर मिल्नेछ। हस् त, धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you. यहाँको दिन शुभ रहोस्।